दर्शकवृन्द नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल केबीएचडीमा। दर्शकवृन्द, पल शाह र पूजा शर्माले सँगै फिल्म खेल्दै पूजा शर्माले भनिन्, दुनियाँले रोएर फिल्म चलाए भने तर अब तिम्रो हातमा साथ मिलाएर हिँड्नु छ। पल शाह र पूजा शर्माको बारेमा अहिले पछिल्लो समय मिडियामा तथानाम भिडियोहरू आइरहेका छन्। कतिपय मिडियाहरूले त पल शाह र पूजा शर्मा अब बोल्दैनन् भनेर पनि धेरै भिडियोहरू आइसकेका थिए। तर यति बेला भने पल र पूजाले सामाजिक सञ्जालमा एउटा सरप्राइज दिएका छन्। सुदर्शन थापा र पूजा शर्माले निर्माण गर्न लागेको रामायण फिल्ममा पल शाह र पूजा शर्माको मुख्य भूमिका रहने भएको छ। दर्शकवृन्द, उनीहरू एउटै फिल्ममा दुवैजना सँगै देखिनेछन्। दर्शकवृन्द, त्यति मात्रै नभएर नायिका पूजा शर्मालाई म यस्तो गीत गाउँछु दुईलाई रोएर चलाएको भनेर धेरै दर्शकहरूले उनीलाई आलोचना गरेका थिए। सामाजिक सञ्जालमा उनीले यस्तो स्ट्याटस लेख्दै भनेकी छन्, दुनियाँले रोएर फिल्म चलाए भने तर अब तिम्रो साथमा साथ मिलाएर हिँड्नु छ। जय रामायण रिलिज भाद्र 21 गते भनेर सामाजिक सञ्जालमा उनीले पल शाहसँगको फोटो राखेर उनीले स्ट्याटस लेखेकी छन्, जुन स्ट्याटस भने पल शाहले सेयर गरेका छन्। दर्शकवृन्द, म यस्तो गीत गाउँछु दुई पछि दर्शक श्रोताहरूले नायक पल शाह र नायिका पूजा शर्मालाई एउटै पर्दामा देख्ने ठुलो इच्छा थियो। त्यो इच्छा भने यति बेला पुरा हुँदैछ। दर्शकवृन्द, पल शाह र पूजा शर्मा बोल्दैनन् भन्नेहरूका लागि पल र पूजा अहिले सामाजिक सञ्जालमा एउटा ठुलो सरप्राइज समेत भएका छन्। पूजा शर्माले भनिन्, पल शाहसँग आफ्नो मित्रता निकै नै गहिरो छ। हुनसक्छ हामी बीचमा कुनै खटपट हुनसक्छ, त्यो खटपटले गर्दा हाम्रो जिन्दगीमा केही असर पर्दैन। अब हामी सँगै फिल्ममा देखिनेछौँ भनेर उनीले योभन्दा पहिले पनि एउटा स्ट्याटस लेखेकी थिइन्। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? पल शाह र पूजा शर्मा सँगै फिल्ममा देखिँदैछन्, यो भने तपाईँ हाम्रो लागि खुसीको कुरा हो। यदि तपाईँलाई पल शाह र पूजा शर्मा मनपर्छ भने तपाईँहरूले हाम्रो सानो मेहनतको लागि हाम्रो सानो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यदि तपाईँको मनमा लागेका केही जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।